Find the domain and range of the function y equals to square root x square plus 2x plus 5. Function y is equal to fx मा यहाँ फंक्सनको rule fx is equal to square root x square plus 2x plus 5 हो भने इक्वेसन अफ the function चाहिँ y is equal to square root x square plus 2x plus 5 हो। डोमेन अफ the function भन्नाले x का भ्यालुहरूको सेट हो। अब यहाँ हामी राइट ह्यान्ड साइडमा देख्छौँ यो एक्सप्रेसन चाहिँ स्क्वायर रुट फर्ममा छ। स्क्वायर रुट फर्ममा भइसकेपछि यो स्क्वायर रुट भित्रको क्वान्टिटी चाहिँ नेगेटिभ हुनु हुँदैन, अर्थात् यो स्क्वायर रुट भित्रको quantity x square plus 2x plus 5 चाहिँ कि त ग्रेटर देन कि त इक्वल टु 0 हुन्छ। अब यो क्वाड्रेटिक एक्सप्रेसन फर्ममा छ लेफ्ट ह्यान्ड साइडमा। अब 5 को फ्याक्टरहरूबाट हामी 2 निकाल्न सक्दैनौँ, त्यसकारण यसलाई हामी फ्याक्टराइज गर्न सक्दैनौँ यो एट फ्याक्टेड फर्ममा भएकोले। अब यसलाई सल्भ गर्नको लागि पर्फेक्ट स्क्वायर कम्प्लिट गरौँ। यो a square plus 2ab फर्ममा छँदैछ, a x square plus 2x भनेको a square plus 2ab फर्ममा छँदैछ। अब यसको b भनेको 2 ले डिभाइड गर्दा 1, 1 को स्क्वायर 1 एड गर्ने र 1 एड गरिसकेपछि 5 मा 1 आएपछि अब बाँकी रह्यो 4 प्लस 4 ग्रेटर देन 0। यसरी टर्महरू रिअरेन्ज गर्न सक्छौँ। अब यो पहिलो तीनवटा term x square plus 2x plus 1 भनेको x plus 1 को होल स्क्वायर हो, x plus 1 को होल स्क्वायर अनि यो plus 4 greater than or equal to 0, यस्तो एक्सप्रेसन अथवा इनइक्वालिटी आयो। अब यहाँ लेफ्ट ह्यान्ड साइडमा दुईटा पोजिटिभ नम्बरहरूको सम छ जुन जहिले पनि ग्रेटर देन 0 हुन्छ। त्यसकारण यहाँ x को भ्यालु जुनसुकै भ्यालु राखे पनि नेगेटिभ पोजिटिभ 0 जेसुकै राखे पनि यो इनइक्वालिटी जहिले पनि सेटिस्फाई हुने भयो। त्यसकारण यहाँ x को भ्यालुमा कुनै किसिमको रेस्ट्रिक्सन नदेखिने भयो, नो रेस्ट्रिक्सन अन x। त्यसो भए x चाहिँ माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटी भित्रका जुनसुकै भ्यालुहरू पनि हुने भएकोले domain of the function df चाहिँ हुने भयो माइनस इन्फिनिटी टु प्लस infinity भित्रका जुनसुकै रियल नम्बरहरू डोमेनका एलिमेन्टहरू हुने भए। अब हामी रेन्ज अफ the function निकाल्छौँ। Range of the function y को भ्यालुले दिइन्छ। अब यहाँ सुरुमै स्क्वायर रुट फंक्सन भएकोले गर्दा y को भ्यालु चाहिँ नेगेटिभ हुन सक्दैन। त्यस हुनाले यो पहिलो रेस्ट्रिक्सन चाहिँ के भयो भन्दा y must be either greater than or equal to 0 हुनुपर्छ। अब अरू रेस्ट्रिक्सन हेर्नलाई यो दिएको जुन इक्वेसन हो यो इक्वेसनको दुवैतिर स्क्वायर गरौँ। स्क्वायर गर्दा y square is equal to x square plus 2x plus 5 हुने भयो। अब यो y स्क्वायरलाई पनि यदि एकैतिर लेख्ने हो भने यसले x square plus 2x plus 5 minus y square is equal to 0 को रूपमा लेख्न सकिन्छ। X square plus 2x plus 5 minus y square is equal to 0। अब यहाँ यो एउटा क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसन अब रेन्ज, रियल रेन्ज पाउनको लागि यो क्वाड्रेटिक इक्वेसनको रुट चाहिँ जहिले पनि पोजिटिभ अर 0 हुनुपर्छ, लेस देन 0, नेगेटिभ हुनु हुँदैन। भनेपछि रियल रेन्ज आउनको लागि यसको डिस्क्रिमिनेन्ट चाहिँ कि त ग्रेटर देन कि त इक्वल टु 0 हुनु पर्यो। अब यसलाई स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्ने हो भने अथवा ax square plus bx plus सीसँग compare गर्ने हो भने यहाँ ए को भ्यालु 1 छ, बी को भ्यालु 2 छ र सी को भ्यालु चाहिँ 5 माइनस y square छ। अब डिस्क्रिमिनेन्ट भनेको b square minus 4ac हो। यो जहिले पनि greater than or equal to 0 हुनु पर्यो यो रियल रेन्ज निक्लिनको लागि। बी स्क्वायर भनेको 2 square minus 4 into a भनेको यहाँ 1 इन्टु सी, सी भनेको 5 माइनस y square चाहिँ अब यो एक्सप्रेसन चाहिँ greater than or equal to 0 हुनु पर्यो। अब यो 4 भइगयो, यो माइनस 5 4 जाले 20 हुन्छ, अब minus minus plus 4y square greater than or equal to 0 हुने भयो। अब यहाँ 4 र माइनस 20 ले माइनस 16 हुन्छ, माइनस 16 त राइट ह्यान्ड साइडमा ल्याउँदा प्लस 16 हुन्छ र 4y is greater than 16 भयो, 16। अब 4 4 पनि काटिदिँदा y square is greater than 4 भयो। अब यो y स्क्वायरलाई एब्सोल्युट भ्यालु अफ y को स्क्वायर भन्न सकिन्छ भने 4 लाई 2 को स्क्वायर र स्क्वायर स्क्वायर काटिदियो भने यसबाट हामी पाउँछौँ absolute value of y is greater than or equal to 2।
अब यो absolute value greater than or equal to 2 ले दिने सोलुसन भनेको चाहिँ y को भ्यालु चाहिँ माइनस इन्फिनिटीदेखि लिएर 2 सम्मको एउटा इन्टरभल वा फेरि यो 2 देखि माइनस 2 सम्मको इन्टरभल वा 2 देखि प्लस इन्फिनिटी सम्मको इन्टरभलले यो इनइक्वालिटीलाई सेटिस्फाई गर्छ। यो y को भ्यालुहरू हो। तर हाम्रो रेन्जको y को लागि चाहिँ हामीले यहाँ अघि नै भन्यौँ, y चाहिँ greater than or equal to 0 positive भ्यालुहरू मात्रै हुनुपर्छ। त्यसैले अब रेन्ज अफ the function चाहिँ अब y greater than equal to 0 हुने भएकोले यो y को सोलुसन यो भए पनि यो नेगेटिभतिर नलिएर खालि पोजिटिभतिरको मात्रै लिँदा रेन्ज अफ the function चाहिँ 2 टु इन्फिनिटी आयो। यसरी हामीलाई दिएको फंक्सनको डोमेन अल रियल नम्बर्स हुँदो रहेछ भने रेन्ज चाहिँ 2 देखि राइट ह्यान्ड साइडको इन्टरभल चाहिँ रेन्ज हुने रहेछ।